गर्नु गाह्रो छ है, एउटा डोको बनाउनु नि सकिँदैन।
नयाँ डोको बोकेर, च्वायाकै डोको, च्वायाकै नाम्लो।
च्वायाकै सबै कुरा। ल गाइस, अब यहाँ चाहिँ बाँस काट्छौँ अनि हामी डोको बनेर तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ एकदम अप्ठ्यारोमा छौँ। बाँस चाहिँ अड्किन्छ अनि अड्केपछि तान्नुपर्ने अवस्था हुन्छ। सो त्यस्तो छ है गाइस। ल, ल, लड्यो है, लड्यो है बाँस। अब ल, अब ट्याक्क ट्याक्कको, ठिक्क ठिक्कको काट्नुपर्छ डोकोको लागि चाहिँ। अब घर लानु पऱ्यो ल। ल, अब यसलाई चिरेर चोया बन्छ। ल है, बाँस चाहिँ लिएर रेडी भयो गाइस।
आलु ल्याइदिएको छ नि है, दिपालाई, बोजूलाई आलु ल्याइदिएको छ।
कोसेली रहेछ।
भनेको बाट नानीसँग
कोसेली पर्यो।
ल, ल दिपा, अब गाउँघरमा छोरीचेलीले कोसेली ल्याउने बानी।
फेरि आशा लाग्छ, फेरि ल्याएन भने त विशेष हुन्छ। अनि ल्याएर अनि ल्याइदिएको रहेछ।
ल, अब आलु
ल, ल दिपा, ल।
खानु पर्यो।
दिपा। तर काम चाहिँ अहिले जारी नै छ, चोया बनाउँदै नै हो। ल, फाइनली गाइस, अब चाहिँ हाम्रो चोया केलाउने काम नि सकियो। अब चोया केलाउन सकियो। अब यसपछि हामीले डोको बन्नुपर्छ। अब 2 दिन जति लाग्छ, यो चोया अलिअलि सुकाउने काम नि हुन्छ। अब आजलाई चाहिँ चोया यति नै। अब चोया सुकाउनु पर्छ अनि प्लस हामीले फेरि अर्को दिन चाहिँ हामीले डोको बन्छौँ। सो गाइस, हेर्दै गर्नुहोला, तपाईँहरूलाई म अन्तिमसम्म डोको कसरी बुन्छौँ त्योसम्मको भिडियो लिएर आएको छु। हाम्रो दिपा हुनुहुन्छ साथमा। अब दिपाले कसरी बन्नुपर्छ भन्ने कुरा त तपाईँहरू सबैले बताउने हुनुहुन्छ र बन्नु पनि हुन्छ हाम्रो दिपाले डोको। ल साथी हो, आज चाहिँ अब यो डोको बन्नको लागि चाहिँ हाम्रो चोया तयारी भइरहेछ, रेडी भइरहेछ। सो यो चाहिँ 3 दिन पछाडि आज डोको बन्ने, 3 दिन जति टाइम लाग्यो डोको चोया काट्न ओर्न। अनि त्यस पछाडि अहिले चाहिँ हाम्रो दिपाले चाहिँ चोया रेडी पार्दै हुनुहुन्छ यो डोको बन्नलाई। अब डोको बन्नलाई सुरुमा के चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो दिपा आफैले भन्नुहुन्छ।
अब डोको बुन्दा पहिला अब मुख्यमा चोया चाहियो। चोया चाहियो। यहाँदेखि अन्तिममा डोको बुनु चोया केलाएर डोको थालिँदैछ। अब चोया राख्नु थालियो। अब चोया राखेपछि यहाँ फिचिङ्गाली चाहियो। डोकोको पिठमा फिचिङ्गाली चाहिन्छ। अनि डोको चारवटा सुर राख्नुपर्छ। उसको माउ, माउ भन्छ सुरलाई। त्यहाँदेखि त्यहाँदेखि चाहिँ अनि
डोको बन्न सुरु हुन्छ होइन त दिपा?
डोको बन्नु सुरु हुन्छ। त्यहाँदेखि मेलो आउँछ।
ल, अनि अहिले नै हाम्रो दिपाले भन्नुभएको तपाईँलाई म देखाउँछु फिचिङगाली। अब यसैको फिचिङगाली बनाउनुहुन्छ। यो चाहिँ टक्क काटेर यो तल्लो बिचमा हाल्ने फिचिङगालीको रूपमा प्रयोग हुन्छ यो चाहिँ। अनि त्यस पछाडि तपाईँको यो जुन सुर भनिएको छ चारवटा लाउने, त्यो चाहिँ यो है गाइस, त्यो चारवटा सुर चारतिर लगाउने।
3 र 4 को डोको उठाइन्छ।
यो ठुलो पनि यत्रै साइजमा उठाइन्छ कि दिपा? ठुलोको लागि अर्को अलिक के हुन्छ फरक?
ठुलो खाङ्ग्रेको लागि, ठुलो खाङ्ग्रेको लागि 4 र 4-5 हुन्छ खाङ्ग्रेको लागि चाहिँ।
ए, 4-5 हुन्छ त्यो चाहिँ?
4-5 को हुन्छ। यो घाँसे र दाउरे चाहिँ एकपट्टि 3, एकपट्टि 4, बोक्नेपट्टि 4 हुन्छ।
ए।
पाटामा 3 हुन्छ।
ए।
त्यसो। ठुलो पत्करी बोक्ने चाहिँ 4 र 5 को उठाइन्छ। त्यो चाहिँ खाङ्ग्रे भन्छ। घाँसे र दाउरेको चाहिँ, घाँस बोक्ने र दाउरा बोक्नेको चाहिँ 3-4 को उठाइन्छ। डोको पनि अहिले त अब युवकहरूले, छोराहरूले, नातिहरूले त्यति अब बुन्नु जान्दैन।
अब मेला मेसो आउँदैन हामीलाई त डोको बन्न।
अनि हामीले चाहिँ यसो अब सिकेको जानेको हुनाले बनिराखेको छ नि।
तर यति हेरेर यति भिडियो गरेपछि म पनि बन्छु कि भन्ने आश चाहिँ छ। हेरौँ, ट्राई गरेँ भने सिकिन्छ कि।
यो हुनु चाहिँ हाम्रो लागि चाहिँ के छैन, बरु लेखापढा हामी लागि चर्को हुन्छ भन्थ्यौँ। सिप चाहिँ अब त्यति गाह्रो छैन होला।
ल गाइस, अहिले चाहिँ डोको बनिरहेको हो। म पनि डोको बन्न सिक्ने नै हो। भरे भरे म पनि अलिअलि सिक्दै सिक्दै जान्छु, म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ दिपाले थाल्दै हुनुहुन्छ। आज चाहिँ मेरो डेली रुटिन चाहिँ यो डोको बन्न सिक्ने नै हो। अब हाम्रो दिपाले सिकाउनु पनि हुन्छ, अब यसरी बन्ने त्यसरी भन्ने कुरा। अहिले चाहिँ उहाँले थाल्दै हुनुहुन्छ, के के चाहिँदो रहेछ भनेर हेरिरहेको छु म। पछि त मैले डोको बन्न जानिनँ भने मेरो छोराछोरीले त ढोक्रोमा घाँस बोक्नुपर्छ होला।
डोको सिक्नुपर्छ।
त्यस्तो हुन्छ।
खेतीवानलाई, खेती गृहस्थी गर्नेलाई त अब डोकै चाहिन्छ। बरोबर भयो कि भएन।
ल, ठिक छ।
फेरि एकपट्टि लामो एकपट्टि छोटो हुन्छ, अब भरे पुग्दैन भन्दाखेरि। यहाँ थाप्नुलाई गाह्रो पर्छ र लामो छोटो पनि मिलाउनु पर्छ बरोबर।
गाइस, काममा हिँडेको चाहिँ डोको बोकेर यस्तो हुन्छ है हाम्रोतिर चाहिँ।
के गर्नुपर्छ भने अब चोया फेरि घुमाउनु पर्यो अब।
ल त।
यहाँ बुन्नु लागि होइन। अब चोया, अब को चोया घुमाउँछु हेर है। अब यहाँ यही राखेकै चोया घुमाउनु पर्छ। फेरि यहाँ उठाउँदाखेरि आँखा पर्यो भने अलिक उँधो इन्दिङ मिन्दिङ सार्नु पर्यो।
ए।
यो चाहिँ अब चोया घुमाइयो। अलिअलि यहाँ सर्छ कि, उँभो सर्यो, अनि यहाँ अलिअलि पक्राउनु।
ए।
यो यसो गरेपछि एकदम जैनो हुन्छ क्या। उँभो सर्दैन।
त्यो
3-4 दिन
अब डोकोमा धेरै कुरो बोकिन्छ अरे के, वस्तुलाई घाँस, मान्छेले खाने, अब मकै पाकेपछि मकै बोकिन्छ गरे पुर्खाहरू।
उहिले पहिले अब गाडी थिएन, बुढाबुढी हस्पिटल कहीँ लानु पर्यो भने डोको बोकेर लान्थे पहिला पहिला हाम्रो जुजुबाहरूलाई। अहिले पो गाडीहरू त अब बोक्दैन, पहाडदेखि
पहाडदेखि पहाडदेखि तल फुस्रे
काठमाडौँ धारा लाग्छ क्या।
पहिला पहिला बोकेर डोकोमा लान्थ्यो क्या पुर्खाले। पेन्सिल यो फिचिङ गाली।
ल गाइज, मैले नि बन्न चाहिँ बनिरहेको छु। अब अलिअलि गाह्रो चाहिँ हुँदो नै रहेछ, तर कन्टिन्यू दुई तीन चोटि बन्ने हो भने चाहिँ मैले नि डोको बन्न चाहिँ बन्ने रहेछु जस्तो लाग्यो।
अब डोको सुरुमा यस्तो गर्नुपर्छ।
हेरौँ है त, ट्याक्क यो यता र उताकोलाई चाहिँ
अब यो यता र उता अब यसो
कैँची पार्नु पर्दो रहेछ,
बङ्गाउनु पर्यो यताउता। यो यस्तो भयो। अब यताको फेरि यो यता आयो है, वारी र पारीको यङ्खी बङ्खी यसरी अब बुन्नु पर्यो।
हाम्रो डोकोको आकार चाहिँ आइसकेको छ। अब समय चाहिँ लाग्ने रहेछ हामीले एक दिन जति।
समय समय लाग्छ,
फेरि एकदम टाइट र
समय लाग्छ
एकदमै टाइट र राम्रो बन्नुहुन्छ नि त। खासमा चाहिँ हाम्रो दिपाले अब म नि सिकिरहेको छु, हेरिरहेको छु। अब एकछिन मासतिर मासतिर म नि भन्न सक्छु, सिकिरहेको छु। अब डोको ट्याक्क छ्याक्कको राम्रो आयो। कता चोया पल्टाउने, कता के गर्ने भन्ने हुँदो रहेछ। अलिक झ्याउ झ्याउ टाइपकै गरी खान साह्रो गाह्रो हुने रहेछ।
ल अब राखेको अब खाना खान, अब बाबुसँग ल खाना, ल खाना खानुपर्छ, अब खाना पाक्यो।
खाना पाक्यो आमै?
अब खाना पाउलो, खाना खानु है अब ल एकछिन भरे पुन है, अब खाना खानु। अब खाना खाने टाइम भयो अब।
ल ल ल ल ल ल दिपा, खाना खानु पर्ने भयो अरे।
हुन्छ, अब खाना खानुमा लाग्नु त म।
खाना खानु पर्यो अरे। ल दिपा खाते।
हस्।
ल अब चाहिँ यो डोको चाहिँ भिजाएर राख्नुपर्छ। भिजाएर चाहिँ
हक्सी खट्टी अनि अलिअलि भिजाउँदा
सुकिहाल्छ। त्यही भएकोले चाहिँ भिजाएर ट्याक्क चोया अलिकति कमलो हुन्छ, त्यसको लागि हो गाइस। ल अब खाना खाने बेला नि भयो। अब हात धुँदै हुनुहुन्छ दिपाले, म नि हात धुन्छु।
डोको पनि भिजाउनु पर्यो।
डोको सट्ट हात धुने अनि खानासाना खाने ट्याक्क लाएर।
अनि खोइ सबै जान्छ।
अनि त्यसपछि डोको मजाले बन्ने सिक्ने हो। म नि हेरिरहेको छु, अब टिपिरहेको छु। अब सट्ट म नि अबको स्टेप चाहिँ बन्छु, देखाउँछु म तपाईँहरूलाई। ल अब गएर भात खानुपर्छ है, मुख चाहिँ धुनु हुँदैन, टेन्सन हुन्छ।
भइहाल्छ।
ल गाइस, अब चाहिँ खाना खान थालियो है।
ल खाना खाने अन्त थालिसक्यौँ, खाइसक्यौँ।
खाना त वाउ छ है गाउँघरको गाइस। अब के गर्नु, बारीको हाम्रो खेतको धानको भात, अनि अहिले त वरतिर परतिर फलेको करेलाको मुन्टो, फर्सीको मुन्टो,
तरकारी अहिले।
कुबिन्डोको मुन्टो, अनि हाम्रो अलिअलि बारीमा फलेको आलु चना खाइयो। अब तेल चाहिँ उतैबाट आयो। अब यहाँ जाँगर छैन है गाईबस्तु पाल्नलाई, पालेको नि भ्याउँदैन, गोरु पालेको छ नि त। त्यस्तो छ गाइज। ल, हामी चाहिँ मस्त खाना खायौँ है। खासमा मिठो खानेहरू चाहिँ यस्ता गर्छ। भात पाकिरहेछ, भात खाँदैन, भात खाँदैन। अनि हेर्नु त, चाउचाउले जिन्दगी काट्ने भए।
ल, अब खाना खाइयो, अब सुरु यसो थाल्नु पर्यो, अलिकति रेस्ट गरियो, टाइम पास भयो। अब चाहिँ यसो बुन्नु थाल्नु पर्यो है।
ल, ल, अब फेरि फाइनली गाइज, अब चाहिँ मैले पनि अहिलेसम्म चाहिँ हेरेँ, अब बन्छु, जान्छु जान्दिनँ होइन, अब अहिलेसम्म चाहिँ हेरेर सिकेको हो। अब खासमा चाहिँ हेरी चाहिँ रहेको छु, अब कतिको राम्रो टाइट गर्न सक्छु सक्दिनँ, कुरा त्यति हो। तर अब मान्छेले गरिल्याएको कुरा हो, जान्नु चाहिँ पर्ने। अब सोचे जति चाहिँ अलिक नसक्दो रहेछु।
सिक्नु पर्यो।
अब सिक्लै त छ।
सिक्नु पर्छ।
गरिरहेको छु। मैले भन्दा चाहिँ झन् झनै सानो हुँदो रहेछ। अब यसमा चाहिँ थप्नु हुँदो रहेछ।
मजाले बारा लाउने चाहिँ हो।
बारा लाउनु पर्दो, यसमा चाहिँ थप्नु पर्दो रहेछ गाइज।
एकछिन पाँच छ हेर्नु।
स्वाट्ट लाएर यस्तो गर्नु पर्दो रहेछ है।
हो, म चाहिँ बारा। डोको बुन्नु सकिएर अब माथि अब पत्ती बुनियो बिट। अनि फेरि बिट मारिँदैछ।
बिट मारि।
तल पिक काम्रो फेरि लाउनु बाँकी।
अब पिक काम्रो लाउनु पर्छ।
पिक काम्रो लाउनु बाँकी छ।
ल गाइस, म नि सिक्दैछु डोको मार्न। अनि यसो गर्ने।
यो चाहिँ, अनि यो
यसो मानौँ न। ल गाइस, डोको थाल्नु पनि त्यत्तिकै गाह्रो, अनि मार्नलाई पनि त्यत्तिकै गाह्रो। यो चाहिँ अब अन्तिम अन्तिम हो, डोको सक्न लाग्यो। मैले चाहिँ अलिकति डोको मार्न मेलो मेसो ल्याउँदिनँ रहेछ, यसो अलिअलि मात्रै गर्न।
तर सिके त जान्छ।
सो गाइज, अब चाहिँ हाम्रो डोको कम्प्लिटली, अब डोको चाहिँ रेडी भयो। अब यसलाई चाहिँ अर्को सेफ्टी लाउनुपर्छ पुछारबाट, पिनबाट एउटा सेफ्टी लाउनुपर्छ। अनि त्यस पछाडि काना, नाम्लो, अब प्रोसेस त्यति छ गाइज। सो अहिले चाहिँ एक डोको सकियो।
सकियो बल्ल डोको।
गाइज, एउटा डोको चाहिँ सकियो।
बुन्नु चाहिँ अब सकियो।
अब बन्न सकियो। अब बाँकीहरू त छँदैछ अरू प्रोसेस त। सो गाइज, त्यही हो, हेर्दै गर्नु होला।
अरूलाई अब पित काम्रो।
पित काम्रो बाँकी छ। अनि नाम्लो।
अनि नाम्लो काना लाउनु बाँकी छ।
यति कुरा चाहिँ बाँकी छ। यति चाहिँ गर्नु पर्यो गाइज। त्यस पछाडि चाहिँ डोको कम्प्लिटली सकिन्छ। सो हेर्दै गर्नु होला है। ल गाइज, यो चाहिँ एउटा सेफ्टी राख्नै पर्ने हुन्छ खासमा चाहिँ।
फेरि यो यस्तो लगाएन भने राम्रो हुँदैन।
त्यही भएर
काम्रो लाउनै पर्यो।
यो काम्रोको लागि।
काम्रोको लागि यो पित बुनेको।
यस्तो भइरहेछ है गाइज।
यो।
ल, यो चाहिँ क्रमशः काम भइरहेछ। त्यसरी बन्दै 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 लानुहुन्छ। दिपा, भिडियो छियाएको थियो कि?
हस्, भिडियो।
वस्तुलाई कहाँ पाइँ भाइ गरौँ।
ल, ल। ए, वस्तु पानी खुवाउनु, ल, ल। ल, ल, कहाँ बुन्छु, गर्छु नि। ल, ल। यो डोको बुनेपछि डोकोमा घाँस काट्नुपर्ने रहेछ वस्तुहरूलाई। यो डोकोमा सबै कुरो बोक्नुपर्ने छ, दाउरादेखि लिएर घाँस पनि बोक्नुपर्ने। घाँस काट्दा अब कच्ची चाहिने रहेछ भनेर यो हामी सिकेको गाइडहरू। परम्परामा जुजु बाजेहरूले यस्तै गरिल्याए अनि हामी पनि सिकेको हाम्रो गाइडहरूलाई, हाम्रोलाई। है।
गल्नु भएछ, हाम्रो दिपा गल्नु भएछ डोको बुन्दा।
डोको बुन्दा गाइडु ढाड पनि निहुरिँदा निहुरिँदा ढाड पनि दुख्दो रहेछ।
यति भइसक्यो, अब सकिन लाग्यो गाइज। खासमा यो चाहिँ हामीले के लगाएको दिपा यो?
यो पनि सुरै, बाहिरी काम्रोको सुर भनौँ न।
ए, यो चाहिँ काम्रोको सुर?
काम्रोको सुर। यहाँ पनि सुरमा पनि बाहिरमा पनि सुरै जान्छ। काम्रो भनौँ न।
यो पनि सुरै भनिरहेको छ है।
सुरै।
सुर बन्दैछ गाइज। यहाँ चाहिँ मेरो बुढी बोजू रिसाउनुहुन्छ घरिघरि। अब चाहिँ सकियो फाइनल्ली डोको। अब चाहिँ काम्रो लाउन नि सकियो, अन्तिम छ है।
अब त सक्न लाग्यो। अब
यो सकिएको अवस्था।
सकेपछि, यो बुन्नु सकेपछि, बुन्नु सकेपछि चाहिँ अब काम्रोतिर।
यो सकेपछि चाहिँ काम्रो अनि काना। गाइस, त्यति हो। अनि पछाडि चाहिँ फाइनली डोको सकिन्छ। ल, अब चाहिँ सकियो हाम्रो डोको फाइनली गाइस। अब चाहिँ यसमा काम्रो भन्ने हुन्छ एउटा, अब काम्रो हाल्नुपर्छ यसबाट सरर, अनि त्यसपछि चाहिँ काना, त्यसपछि नाम्लो हाल्ने, अनि फाइनली हाम्रो डोको सकिन्छ गाइस।
त्यहाँ फाइनल, त्यहाँदेखि चाहिँ।
ल, अब काम्रो हाल्ने। यो चाहिँ काम्रो हाल्दै गरेको हो गाइस।
यो चाहिँ यस्तोमा यो साइडबाट तल लगाएर चाहिँ यो डोको अलिक डह्रो पार्नको लागि त्यस्तो छ है। सट्ट लाएर। ल गाइज, अब लगाइसक्नु आँटियो। अब तिन चारवटा, तीनवटा बाँकी छ। अनि खाजा नि खाने बेला भयो, अघि खाना खायौँ, अब खाजा गाइस। आजको खाजा गाइस यस्तो छ है, रक्सी। अब झोल भन्ने कुरा चाहिँ एकरै नै छ। यस्तो छ है गाइस। अब यो चाहिँ कानाको लागि चोया बाटेको।
अब यो चाहिँ काना लगाएर, यो काना लगाएर नाम्लो, फेरि नाम्लो बोक्ने काना चाहियो।
नाम्लो अर्काउने।
नाम्लो
बोक्नको लागि कानाको तयारी।
बोक्नको लागि अब काना लाइँदैछ गाइडहरू।
अब काना लगाइसकियो गाइस फाइनली। अब चाहिँ नाम्लो लगाउनु पर्छ अनि बोकिन्छ। हेर्नुहोस् है त कस्तो हुन्छ। ल गाइस, अब यो चाहिँ हाम्रो नाम्लो बन्दै गरेको दिपाले यो सकिसके पछाडि चाहिँ स्वाट्ट नाम्लो हाल्नुपर्छ गाइस। यो चाहिँ यस्तो छ है नाम्लो चाहिँ, वाह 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 छ है, यस्तो छ गाइस है। ल अब चाहिँ नाम्लो बनिसकेको छ गाइस। यो चाहिँ अलरेडी कम्प्लिटली सकियो। अब यसलाई चाहिँ डोकोमा लाउने।
अब डोकोमा लाउनु बाँकी।
अब डोकोमा सट्ट। ल अब सट्ट यसलाई चाहिँ यसरी दाम्ला बाँध्छन्। पहिलेको हाम्रो पुर्खाहरूले चाहिँ प्लास्टिकको डोरी नहुँदाखेरि नि सबै चोयाले नै काम चलाउनुहुन्थ्यो। डोको, नाम्लो, चित्रा, चोया, डालो, गुन्द्री, घुम, अब जे जे चाहिन्थ्यो सबै चोयाको हुन्थ्यो। यस्तो हो है गाइस। अब चाहिँ हाम्रो डोको रेडी भयो। ल।
डोको, नयाँ डोको बोकेर, च्वायाकै डोको, च्वायाकै नाम्लो।
च्वायाकै सबै कुरा। ल, बोक्न कतिको सजिलो छ भन्नु त दिमा डोको?
एकदम मजाको, सजिलै न सजिलै।
भने जस्तो छ नि त।
राम्रो छ डोकै।
ल।
ठिक्कको डोकै।
ल है गाइस, डोको चाहिँ सकियो फाइनल्ली। सो यस्तै हो ल। ल।